कविताको शीर्षक हो सत्ता। राजतन्त्रलाई फाल्यौँ गणतन्त्रको लागि, अहिले आएर पछुतायौँ राजतन्त्रको लागि। के के नै पाउँछु गरी हटायौँ राजा रानीलाई, कुनै राजा रानी चाहिएको छ हामी सबैलाई। गणतन्त्र ल्याएको यो जेठ 15मा 12 वर्ष हुन्छ, के पाएछु भनी सम्झेको जेठ 15को बिदा मात्रै रहेछ। विकासका नाममा ठुला ठुला प्राइभेट स्कुल र हस्पिटल, सङ्कटमा लड्ने रहेछ राजाले बनाएको सरकारी अस्पताल। जनताको शासन भनेको यस्तै हुन्छ होला गणतन्त्र, शिक्षा र स्वास्थ्यमा लुट्न सक्ने गरी दिएको छ मूलमन्त्र। फिटफिटे चप्पलमा हिँडेका जनप्रतिनिधि रातारात मोटाउने, भोट खसाली चुन्ने नेपाली जनताहरू दिनदिनै दुब्लाउने। गणतन्त्रले दिएको स्वतन्त्रता नि बडो अचम्मको छ, राजा जस्तो व्यक्तिले अनुदान दिँदा नि आयस्रोत खोजेको छ। कतिसम्मका छौँ हामी, राजालाई कमजोर बनाई छाडेका छौँ, अनि उल्टै राजा आऊ देश बचाऊ भन्ने नारा लगाएका छौँ। उनी राजा हामी प्रजा भएकाले नारा पनि ठिकै छ, तर त्यो नारा त फेसबुकभित्र मात्रै पो सीमित छ। फेसबुकबाट बोलाएपछि राजा कसरी हो आउने, हामी नेपाली जनता एकजुट भएर पो हो ल्याउने। हामीलाई लाग्दो हो माओवादीले गर्दा मात्र गणतन्त्र आएको, नबिर्सौ साथी 19 दिने जनआन्दोलन गरी गणतन्त्र मागेको। प्रजाका लागि भनेर हो राजाले हाँसीखुसी पुरै सत्ता त्यागेको। राजालाई सत्ताकै मोह थियो भने किन शक्ति परिचालन नगरेको? जनताको शासन पनि हेरियो गणतन्त्रमा, राजाको शासन पनि बुझियो यही गणतन्त्रमा। विकासको बी अहिलेसम्म जन्मिएन गणतन्त्रमा, भ्रष्टाचारको बी बुढो हुँदा पनि मरेन यो गणतन्त्रमा। इतिहास हेर्दा नेपाल विकास भएको देखिन्छ राजतन्त्रमा, प्रजाको खुसीमा शासक रमेको सुनिन्छ त्यही राजतन्त्रमा। देश र जनताका लागि केही गरेनन् बहुमत हुँदाको सरकारमा, अब झनै के नै गर्लान् मिलिजुली बनेको दुई तिहाईको सरकारमा। त्यसैले जे जति आशा देखाएका थिए ती सबै मरिसके, राजा हटाउनाले देश र जनता दुवैले दुःख सबै भोगिसके। राजा आऊ देश बचाऊ नारालाई फेसबुकमा डिलिट गरिसके, राजा ल्याउँ देश बचाऊ नाराको महसुस नेपालीले गरिसके। धेरैले सोच्ने होलान् मलाई यो राजावादी रहेछ, कविताभरि राजाको मात्रै गुणगान गाछ। न म कहिले राजावादी न त कुनै पार्टीमा, आफू त परे आम नेपाली र नेपालीकै पक्षमा।